हेलो एन्ड नमस्ते, के छ तपाईँहरूको हालखबर? म छु यति बेला मेरो प्राणभन्दा पनि प्यारो जन्मभूमि, म हुर्केको, म खेलेको, म बढेको प्यारो सुन्दर नगरी फोप्लीमा छु। फोप्लीको यति बेला म डाँडाठोकमा छु। म बिदा मिलाएर घर आएको बेला गाउँको भिजिट गरिरहेको छु। जसअनुसार अहिले म डाँडाठोकबाट यो भिडियो बनाइरहेको छु। प्युठान जिल्लाकै एकदमै सुन्दर बस्तीको रूपमा मैले मेरो गाउँलाई लिएको छु। सबैलाई आफ्नो जन्मभूमि सुन्दर लाग्नु, प्यारो लाग्नु स्वाभाविकै हो। तीमध्ये मेरो गाउँका मुख्य मुख्य, विशेष गरेर यो गाउँका मुख्य मुख्य सुन्दर नमुनाहरू अथवा सुन्दर सुन्दर क्लिपहरू यस भिडियो मार्फत म देखाउने कोसिस गरिरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु। हुन्छ। विगतको तुलनामा मैले यी बाटाहरूमा हिँड्दै गर्दा धेरै कुराको परिवर्तन भएको देखेको छु। पहिले पहिले साँगुरा बाटोहरू थिए, अहिले अब श्रमदानबाट हो या त आर्थिक रूपमा काम गर्नुभयो, यति धेरै राम्रा राम्रा पैदल हिँड्नको लागि गोरेटो बाटोहरू निर्माण भएको रहेछ। सम्भवतः म धेरै वर्षपछि पनि आएको हो। यसमा एकदमै साँगुरा बाटोहरू थिए, कहीँ पहिराले पनि झारिसकेको, काल्नाबाट हिँड्नुपर्ने कन्डिसन थियो। तर ती कुराहरूलाई अहिले वाडामा धेरै राम्रो सकारात्मक कामको रूपमा मैले यसलाई लिएको छु। जे होस्, बाटोहरू एकदमै धेरै राम्रो भएको रहेछ। यसमा म एकदम धेरै खुसी लाग्यो। वरिपरिको सुन्दर दृश्यहरू देखाइराख्ने क्रममा म छु यति बेला चारिबाङ। किसानहरूले 6-6 महिना लगाएर मेहनत गरेको खेती हावाले पुरै जिरो बनाइदिएको छ। किसानहरूले कति धेरै आशा अनि भरोसा गरेर खेतीपाती गरेका हुन्छन् होइन। अब यसमा प्रकृतिले पनि यसरी धोका दिन्छ। पुरै मकैभरि ढलेर काटेर गाईबस्तुलाई खुवाइसक्नु भएको रहेछ। यो देखेर निकै दुःख लाग्छ कि अनि किसानहरूको पीडा हो।
तिम्रो ल।
नमस्ते एलिसा रोका छेत्री हो।
ल तिम्रो।
नमस्ते सन्ध्या रोका छेत्री।
ल
नमस्ते निश रोका छेत्री।
तिम्रो।
नमस्ते विराज रोका छेत्री।
बस। कहाँ हो तिमीहरूको घर?
मेरो घर
हो। ल बाई गर्दै सबैलाई। तिमीहरू कहाँ जान लाग्यो? के खान जान लाग्यो?
मिठाई। मिठाई।
कसले दिएको पैसा?
तपाईँले।
मैले दिएको पैसा हो? के खाने तिमीहरूले?
चक्लेट।
चक्लेट धेरै खान हुन्न नि। चक्लेट धेरै खायो भने के हुन्छ? अनि कति पढ्छ तिमीहरूले?
मैले दुईमा।
हो। ल अलिअलि मिठाई खाने, मिठाई खाइसकेपछि दाँत कुली कुली गरेर दाँत सफा गरेर फेरि बस्ने है। ओके ल। यहाँनिर सुन्दर पानीको धारा थियो। धारा अहिले धेरै अग्लो धारा थियो, अहिले यति छोटो भइसकेछ। पानी पो आउँछ कि आउँदैन। ल, पानी चाहिँ आउने रहेछ है। म पानी खान्छु। फाइनली म डाँडाथोकदेखि गैराथोकतिर झरेँ। यो गैराथोकको भ्यू है, एकदमै सुन्दर गाउँ। यसको गाउँको के खायो तिमीहरूले? खायो? मिठो छ? ल ल। बर्सातको समयले गर्दा पनि होला बाटोमा बिचबिचमा प्राय एक दुई ठाउँमा हिलोहरू राम्रोसँग देख्न पाइन्छ। यहाँबाट सुरु हुन्छ तल्लो गाउँ, यहाँभन्दा माथि उपल्लो गाउँ भनिन्छ भने यहाँदेखि तललाई तल्लो गाउँ भनेर चिनिन्छ। तल्लो गाउँ उपल्लो गाउँ भनिन्छ। यो तल्लो गाउँ यहाँदेखि सुरु भयो, यहाँभन्दा माथि उपल्लो गाउँ है, यहाँभन्दा तल तल्लो गाउँ। बाटोको बिचबिचमा आरसिसी ढलान पनि भएको छ। यो ठाउँमा एकदम बाइक गाडीहरूलाई एकदमै कष्टकर थियो, एकदमै धेरै ढुङ्गाहरू थियो अनि एकदमै गाह्रो थियो। उहाँ हुनुहुन्छ फोप्लीको एकदम सफल मेडिकल व्यवसायी नारायणजी हुनुहुन्छ, नारायण शर्मा, जो मल्ल रानीका हुनुहुन्छ। यहाँ फोप्लीमा बसेर जेस लामो समयदेखि बिरामीहरूको सेवामा तल्लीन हुनुहुन्छ। के हो कान्छा यो?
यो
गाडी हो। ल।
घुम्दै गर्दा मेरो आयो यो Rose Dynamic English Boarding School। यहाँ मेरो छोरी शिरिषाले अध्ययन गर्छिन्। छोरीलाई यसो छोरीको पढाइ लेखाइ के कस्तो छ भनेर म स्कुलको पनि बोर्डिङको भिजिट गर्दैछु। सम्भवतः आज केही कार्यक्रम भयो जस्तो, नाचगान भयो जस्तो लागेको छ बोर्डिङमा।
जो राम्रो नाच्छ उही राजा है।
ल।
है ल ल, तपाईँ सबले ताली बजाइदियो है, सबैजनाले ताली बजाइदिने है।
नाच मन्जिल न।
हात यसो गराउनु भने आएन मन्जिल। ल ए अँ, जानु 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 जानु। बरिलै मकैको पातला, बरिलै मकैको पातला, बरिलै मकैको पातला, बरिलै मकैको पातला, हाम्रा बारीमा केही पनि छैन, बाबैका बारीमा बोडाभरि छ, बाबैका बारीमा बोडाभरि छ, बाबैका बारीमा बोडाभरि छ।
अलि हात हल्ला मन्जिल, यस्तो यसो गर।
अरे ल बल्ल ल।
ल ल नाच नाच ल।
ल ल रानी हेर त्यो अङ्कलले ल ल सबै ए हाम्रा बारीमा केही पनि छिटो छिटो केही पनि छैन, बाबैका बारीमा बोडाभरि छ, बाबैका बारीमा बोडाभरि छ, बाबैका बारीमा बोडाभरि छ। ए ल खोइ त भोटिङ।
घुम्दै घुम्दै फोप्ली गाउँको राउन्ड मार्ने क्रममा म यति बेला आइपुगेको छु बुरली बारी भनेर प्रख्यात फोप्लीको सबैभन्दा ठुलो बारी जमानामा। अहिले त टुक्रा टुक्रा पारी घरहरू बनिसक्यो र त्यस्तो ठुलाहरू बारीहरू छैन अहिले। तर यसलाई बुरली बारी भनिन्थ्यो। जस ठुलो बारी थियो। यो बारीमा उहिले भेडा बाख्रा खुब खेलिन्थ्यो। खेला पनि हो, कसैलाई याद पनि होला खेल्नुभएका महानुभावहरूलाई।
ए फुजु।